हेलो सबैजनालाई, म चाहिँ पिठा बनाउनु गइरहेको छु। मैले चाहिँ यो चामल भिजाएर मिक्सीमा पिसेँ। अनि मिक्सीमा पिसेर चाहिँ अब यसलाई के गर्छु हेर्दै जानुहोस् है त। मिक्सीमा पिसेर मैले अब यसलाई यस्तो हुन्छ, हेर्नुहोस् त। यत्तिको भएपछि एकदम मिन बनाउनु होला है। मिन बनाएर यसमा थोरै नुन हालेर अनि हल्का तातो पानी हाल्दै मुछ्दै गर्नुपर्छ। अलिकति मैदा पनि मिसाउनुहोस्। अनि काजु र सुकमेल मैले कुटेँ। अब त्यो चाहिँ अब नरिवल, यसको भित्र चाहिँ नरिवल हालेर पिठा बनाउने हो के। अनि त्यो भएर चाहिँ अब म घिउमा नरिवल भुट्नु जाँदैछु। घिउ हाल्नुहोस् कराईमा। अनि कराईमा घिउ हालेर चाहिँ अब त्यो खुर्केर राखेको नरिवल, पानीवाला नरिवल है त। सुक्खा नरिवल त साह्रै ड्राई हुन्छ, पानीवाला नरिवल गऱ्यो भने चाहिँ हल्का जुसी हुन्छ। अनि त्यो पानीवाला नरिवल हालेर यो अब पहिला भुट्नु। पहिला चाहिँ यो काजुहरू, कुटेको काजु अलिकति भुटौँ। भुटेर हल्का ब्राउन हुन्छ। हल्का ब्राउन भएपछि अनि हामीले यो नरिवल हाल्नुपर्छ। नरिवल हालेर एकछिन भुट्ने। नरिवलमा अलिकति नुन, थोरै नुन राखिदियो। अनि अब अहिले एकछिनमा मैले चाहिँ मिसिरी हालेर बनाएको हो, मिसिरी हालेको थिएँ, चिनी हालिनँ। तपाईँहरूले चिनी पनि हाल्नु सक्नुहुन्छ, अनि त्यसपछि गुड पनि हाल्नु सक्नुहुन्छ है। त्यो चाहिँ मैले रेडी गरेर राखिदिएँ मिसिरी सिसिरी हालेर। अब यसमा चाहिँ यसरी गोलो बनाउँदै अघि चामल पिसेको के पिठो मुछेर केही नहालिकन मुछ्ने हो ल। त्यसमा थोरै नुन मात्रै हालेर तातो पानीले मुछ्ने हो। त्यो अलरेडी गिलै हुन्छ मिक्सीमा पिस्दा। अनि यसरी अब यो भर्ने त्यो अघि भुटेको नरिवल यसमा हल्का भरेर मोमो बनाएको जस्तै बिस्तारै गोलो बनाउनुपर्छ, किनकि चामलको पिठो हो नि त, यो झट्टै फुट्छ के, मैदा होइन नि त। अनि यो चाहिँ अलिकति बिस्तारै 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 गर्नुपर्छ। त्यो चामलको पिठो मुस्ने बित्तिकै बनाइहाल्नुपर्छ, किनभने एकदम टाइट हुन्छ कि त्यो कडा भएर जान्छ। अनि मुछेर राख्ने बित्तिकै तपाईँहरूले यसरी गोलो बनाएर सबै पहिला रेडी गरेर राख्नुहोस्। त्यसपछि मोमो पकाउने भाँडामा अब मोमो जस्तै स्टिम गर्न मन लाग्यो भने कसैले चाहिँ अब यसलाई डाइरेक्ट दुधमा हालेर बोइल पनि गर्न सक्नुहुन्छ। म चाहिँ अब स्टिम गरेर चाहिँ गर्न लागेको, किन त पानीमा बोइल गर्दा पनि हुन्छ। यसलाई अलिक मोटो मोटो बनाउनु पऱ्यो, फाट्ने चान्स हुन्छ। पानीको बोइल, हल्का पानी उम्लिँदै गर्छ अनि पानी बोइल गरेर त्यसमा हालेर बनाउँदा पनि हुन्छ। म चाहिँ मोमोको भाँडामा यसलाई स्टिम गर्न लगाएको, घिउ लगाएँ, दुईवटा भाँडा ठिक्क हुन्छ भनेर दुईवटामै घिउ लगाएर रेडी पारेर अब त्यो सबै फिलअप गरिसकेको छु। अब त्यो बिस्तारै अझै हुँदै गर्छ। यो एउटा भाँडा चाहिँ तातो पानी उम्लिसकेको छ भनेर राखिहालौँ भनेर नि। अब यो तपाईँहरूले पनि यसरी नै गरेर स्टिम गरेर दुधमा हालेर पकाएर खानुहुन्छ भने चाहिँ मिठो हुन्छ। अब यत्तिकै स्टिम गरेकै पनि खान्छु भने पनि मिठो हुन्छ। अब यो चाहिँ मैले कन्टिन्यू बनाउँदै गइरहेको छु। अब लास्टमा सबै बनिसकेर चाहिँ हेर्नुहोस् होला के गर्छु मैले है। पानी पनि उम्लिनु आँटेछ। अब पानी उम्लेपछि यो भकभक उम्लिनुपर्छ। अब यो फर्स्टको चाहिँ भइसकेको छ। अब यो बसाएर अब यो पाक्नुमा चाहिँ टाइम लाग्छ, किनभने यो चामलको पिठो हो, मैदा होइन, होइन। मोमो पो पातलो पातलो हुन्छ, एकैछिनमा पाकिहाल्छ। यो चाहिँ अलिक टाइम लाग्छ पाक्नमा, अलिक बिस्तारै सानो आगो गरेर होइन, स्टोभलाई सानो पारिदिनुहोस् ग्यासलाई, अनि पाकिराखोस् न, बिस्तारै पाकोस्, भित्रसम्म पाक्नु पर्यो होइन। अनि सेकेन्ड लट पनि भइसकेको छ, दुइटै बसाइदिएँ तलमाथि गरेर। माथिको चाहिँ चेक गरेको, पाकेको पाकेको जस्तै लागिरहेछ, तर पनि काँचै हुन्छ किनभने चामल हो। अब हेरौँ, पाकेको जस्तै लाग्यो, आधी घन्टा जति त भयो। अब यतिको एउटा चाहिँ फाटेछ र निकालेको नि, निकालेर निशाले मलाई ल्याएर दियो।
यसरी हेरेको पाकेछ, जे होस् यतिको खान सकिन्छ, मिठै हुन्छ। कस्तो मिठो हुन्छ कि यो पिठा हो, यो नरिवल पिठा भन्छ। यो चाहिँ मैले कलकत्तामा सिकेको, उडियाहरूले बनाउँछ। यो चाहिँ ओडिसाको खाना हो, यो ओडिसा। निशाले खाए पनि सक्यो, ओहो यस्तो मिठो लाग्यो अरे। अनि अब ओहो मिठो भयो आन्टी भन्दैछ, वाउ। अनि अब म चाहिँ के गर्छु, अब यसलाई दुधमा हाल्न, अब यो अलिक कडा कडा लाग्छ कि मलाई चाहिँ, दुधमा हाल्यो भने चाहिँ अलिक सफ्ट हुन्छ भनेर दुधमा उमालिदिएको नि। दुधमा बोइल गर्नुहोस्, मिठो हुन्छ। अनि दुधमा थोरै चिनी हालेर, दुधमा पनि त अब मिठास आउनु पऱ्यो नि त होइन। अनि अब मेरो छोरालाई त धेरै मिठो लाग्यो अरे, खायो उनीहरूले त मजाले। अब तपाईँहरूलाई पनि मिठै लाग्छ। यो सिम्पल रेसिपी हो, इन्डियाको चाहिँ उडिसा देशको रेसिपी हो यो। त्यहाँ चाहिँ हामी पहिला बसेको ठाउँमा एउटा ओडिसा मामी भन्नेले बनाउँथ्यो उडिया होइन, उनीहरू उडिया थियो। अनि यस्तो मिठो लाग्थ्यो कि सानोमा हामीलाई दिन्थ्यो नि त उनीहरूले। मैले यहाँनिर चाहिँ अब कुकिज त नरिवल उब्रियो, त्यसमा अब मैले कोकोनट कुकिज पनि बनाएँ फ्रायरमा। यो चाहिँ म नेक्स्ट डे देखाउँछु तपाईँहरूलाई कसरी बनाएँ। यो चाहिँ मैले हतार हतार बनाएर फ्रायरमा फर्स्ट टाइम नै बनाएको भनौँ न। अनि कस्तो मिठो भएछ क्या यो पनि, हो दामी भएछ। यो चाहिँ म राम्रोसित एउटा भ्लग नै बनाउँछु यसको, त्यति बेला म देखाउँछु यो कोकोनट कुकिज चाहिँ कसरी बनाउने हो, मैले कसरी बनाउँछु। बनाउनु त धेरै छ युट्युबभरि होइन, मैले चाहिँ कसरी बनाउँछु त्यो म देखाउँछु नि ल। तर एकदम मिठो भयो, टेस्टी भएछ, सबले खायो एक एकवटा दुई दुईवटा, मिठो भयो अरे। यो पनि यता पाक्दैछ, यो पनि अब अलमोस्ट रेडी भइसक्यो खानालाई। अब यो खाँदाखेरि कस्तो हुन्छ, सबैजनाले खाइहाल्छ। अब यतिको लागि thank you हेरिदिनुमा।